भूपी शेरचन थप परिचय नै नचाहिने नाम हो र त्यस्तै कृतिको नाम हो घुम्ने मेचमाथि अन्धो मान्छे। मसँग यति बेला भूपी शेरचन कृत घुम्ने मेचमाथि अन्धो मान्छे छ। साझा प्रकाशनले प्रकाशन गरेको घुम्ने मेचमाथि अन्धो मान्छे 2026 सालको साझा पुरस्कारबाट पनि सम्मानित छ र यसको 13औं संस्करण हो मसँग हातमा रहेको चाहिँ। पहिलो संस्करण 2026 सालमा छापिएको थियो, त्यतिखेर यो 1100 प्रति छापिएको रहेछ र 13औं संस्करण 2067 सालमा पुग्दा यो 3100 प्रति छापिएको भनेर यहाँ उल्लेख गरिएको छ र यसको मूल्य छ जम्मा 80 रुपैयाँ। कवि भूपी शेरचनले यो घुम्ने मेचमाथि अन्धो मान्छेको सुरुमा समर्पण लेख्नुभएको छ। म 5 वर्षको शिशु हुँदा मेरी माताको निधन भएको थियो, तर दाज्यू भइकन पनि मलाई माता र पिता दुवैको माया दिएर हुर्काउने मेरा परमपूज्य माहिला दाजु सुब्बा कृष्णमान शेरचनलाई म आफ्नो कविता सङ्ग्रहको यो संस्करण सादर समर्पित गर्दछु भनेर उल्लेख गरिएको छ। अनि प्रकाशकीय छ साझा प्रकाशनका तर्फबाट, कवितात्मक रूपमा नै यो प्रकाशकीय पनि छापिएको छ। घुम्ने मेचका अन्धालाई, साँघुरो चोकका देउतालाई, वीर भएका बुद्धुलाई, बुद्धु भएका वीरलाई, हल्लै हल्लाको देशमा चार भन्ज्याङ यो चिसो एस्ट्रेमा उभ्याउने हामी होइनौँ। केही लेख्छन्, लामो सास फेर्छन्, यस्ता भूपी शेरचन हामीले दिक्क पारेपछि एक दिन भन्छन्, छाप्ने भए छाप्नु, खोजेर जहाँ जे छन्। भयो, हामीले खोज्यौँ, खोजायौँ, अलि अलिकता रोजायौँ, अहिले यो संस्करण चाहिँ जस्ताको तस्तै बुझायौँ। भूपीलाई फेरि पनि साझा प्रकाशनको घेरोमनि अर्कै रूपमा अर्कै रङमा उजिल्याउने हाम्रो धोको छ। त्यो गरिदिने उनी बाहेक अर्को को छ? त्यसैले उजुरको पोको छ अनि शुभकामनाको डोको छ। भूपीले कलम नरोकुन्, शुभ्र शान्त र स्निग्ध मैनबत्तीको शिखालाई नछोपुन्। भूपीका कविताहरू जुन घुम्ने मेचमाथि अन्धो मान्छेमा सङ्ग्रहित छन्, तिनै कविताका केही हरफहरू ल्याएर यसमा केही बान्कीहरू मिलाएर कवितात्मक रूपमै अत्यन्तै मिठो प्रकाशकीय यो कविता सङ्ग्रहमा केही छोटा कविताहरू छन्, केही लामा कविताहरू छन्। म आजको यो बसाइमा भूपीका केही कविताहरू प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। भलै कविता वाचन मेरो रुचिको मात्रै विषय हो, कविता म लेख्दिनँ तर पढ्छु, तन्मयका साथ पढ्छु, ध्यानका साथ पढ्छु। कवितासँगै म उद्वेलित हुन्छु, घरि रुन्छु, घरि जुरुक्क हुन्छु, घरि बुरुक्क हुन्छु, किनकि कविताले असाध्यै धेरै छुन्छ मलाई। त्यसैले आजको यो छोटो बसाइमा मलाई अत्यन्तै मन परेका तर भूपी शेरचनका कविताहरू भन्दाखेरि चाहिँ जुन कविताहरूको सम्झना हुन्छ ती कविताहरूमा फ्याट्ट नाम आइ नहाल्ने तर अत्यन्तै प्रिय रहेका र केही छोटा पनि रहेका कविताहरू चाहिँ मलाई एकदमै मन परेर म यहाँ पढ्न खोजिरहेको छु। मलाई एउटा एकदमै मन परेको कविता छ भूपी शेरचनको घुम्ने मेचमाथि अन्धो मान्छेको, जसको शीर्षक हो मेरा विगतका सपनाहरू। यो कविता चाहिँ भूपी शेरचनले 2018 सालको रूपरेखामा प्रकाशित गर्नुभएको रहेछ। जम्मा 6 हरफको मात्रै छ कविता मेरा विगतका सपनाहरू। भारी ट्रक मुनि थिचिएर मर्यो एउटा कलिलो ठिटो। भारी ट्रक मुनि थिचिएर मर्यो एउटा कलिलो ठिटो, हत्केला खोलेर उसको आयु रेखा लामो थियो, लामो थियो, मेरा विगत असफल सपनाहरू जस्तै। भारी ट्रक मुनि थिचिएर मर्यो एउटा कलिलो ठिटो, हत्केला खोलेर उसको आयु रेखा लामो थियो, लामो थियो, मेरा विगत असफल सपनाहरू जस्तै। त्यसपछि अर्को कविता छ भूपीको, छोटो तर त्यस्तै चोटिलो कविता हो यो। यो कविता 2019 सालमा रूपरेखा साप्ताहिकमा प्रकाशित भएको थियो। ए जुन। मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, भित्र भित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा। मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, भित्र भित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा। फरक यति मात्र छ हामी दुईटाको कहानीमा, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ। फरक यति मात्र छ हामी दुईटाको कहानीमा, कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ।
मेरो जस्तै ए जुन झुटो हो तिम्रो हाँसो पनि, फरक छैन तिम्रो र मेरो, भित्रभित्र रोएर पनि बाहिरबाट हाँस्ने बानीमा, फरक यति मात्र छ हामी दुईटाको कहानीमा कि तिमी रुन्छौ र तिम्रो आँसु शीत बन्छ, म रुन्छु र मेरो आँसु गीत बन्छ। त्यस्तै कवि भूपीको यो कविता कृतिमा, कविता सङ्ग्रहमा अर्को एउटा कविता छ, छोटो कविता, जसको शीर्षक छ प्रातः एक आघात। प्रत्येक दिन चोर झैँ सुटुक्क आएर मलाई भोरले अलिकति निचोर्छ। बिउझन्छु म किरणहरूको स्पर्शले, देख्छु प्राचीका नियमित रूपमा माझिएका सेता सेता उज्जवल दाँत। हुन्छ मनको कुनै कुनामा एक हल्का तर तीक्ष्ण आघात। आहा, सकिँदै गइरहेको छ मेरो जीवन, प्रत्येक दिन एक निश्चित मात्रामा टुथपेस्ट झैँ। घुम्ने मेचमाथि अन्धो मान्छेमा अर्को कविता छ एउटा, जीवनको अँध्यारो सडकमा। म केही छोटा कविताहरू मात्रै पढिरहेको छु भूपीका यो सङ्ग्रहमा सङ्ग्रहित। जीवनको अँध्यारो सडकमा। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ कि जबसम्म गतिको पैडिलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। जीवनको अँध्यारो सडकमा सफलता साइकलको डाइनेमाबाट बल्ने बत्ती झैँ लाग्छ कि जबसम्म गतिको पैडिलमाथि मेरो खुट्टा चलिरहन्छ, मेरो पथमा यो बत्ती बलिरहन्छ। तर जसरी नै म थाक्छु र मेरो खुट्टा रुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ, अन्धकार मेरो अगाडि आएर भुक्छ। अनि अर्को कविता छ त्यस लगत्तै भूपीको, शीर्षक छ हिँड्दा हिँड्दै। हिँड्दा हिँड्दै केही सम्झेर बटुवा बाटोमा हाँसे झैँ, किसानको हृदय अन्न बनेर खेतको माटोमा हाँसे झैँ, तिमी हाँस्दा यस्तो लाग्छ प्रिय, तिमी मेरो साटोमा हाँसे झैँ। हिँड्दा हिँड्दै केही सम्झेर बटुवा बाटोमा हाँसे झैँ, किसानको हृदय अन्न बनेर खेतको माटोमा हाँसे झैँ, तिमी हाँस्दा यस्तो लाग्छ प्रिय, तिमी मेरो साटोमा हाँसे झैँ। कविता कृति घुम्ने मेचमाथि अन्धो मान्छेको अन्तिम कविता छ मेरा साथीहरू। 4 हरफको कविता छ। 4 हरफको कविता पढ्दा लाग्छ कि धेरै चिजहरू लेखेर भद्दा बनाएर, मोटो घाटो बनाएर, लामो न लामो बनाएर पनि भन्न नसकिने कुराहरू शब्द छनौट, त्यसको भावभङ्गी र सिलसिला संरचना मिलाउन सकियो भने 4 हरफमा भन्न सकिन्छ। 4 हरफमा यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 वटा शब्द छन्। 21 शब्दमा यति सशक्त सन्देश भूपीले दिएका छन् कि फेरि एकपटक भन्न मन लाग्छ, वाह भूपी, किन भूपी भूपी बने, किन उनी कविका रूपमा अजर अमर बने, वर्षौँसम्म होइन युगौँसम्म पुस्तौँसम्म पनि भूपी कसरी अमर बनेर रहन सक्नेछन् भन्ने कुराको दशी प्रमाण सबै चिजहरू नै यो कविता हो। मेरा साथीहरू शीर्षकको यो कविता। मैले पिएकोमा रिसाएका साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन् गाह्रो छ, मरेर शहीद हुनेहरू जिएर त हेर जिउन झन् गाह्रो छ। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन् गाह्रो छ, मरेर शहीद हुनेहरू जिएर त हेर जिउन झन् गाह्रो छ। वाउ भूपी, सलाम तिमीलाई। तिमीलाई हामी युगौँ युगसम्म पढ्नेछौँ, हाम्रा सन्तान दर सन्तानले पढ्नेछन्। तिम्रा कविताका शब्दहरू होइन मात्रै कि भावहरू, सन्देशहरू कविताको शक्तिका रूपमा सम्झनेछन् र कवि कसरी सम्झनायोग्य हुन्छ, कसरी स्तुत्य रहन्छ युगौँ युगसम्म भन्ने कुराको प्रमाणका रूपमा पनि लिनेछन्।